नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ हिन्दू परिषद् नेपालका अध्यक्ष सन्तोष पटेल। उहाँ हिन्दू परिषद् नेपालको दोस्रो कार्यकालका लागि अध्यक्षमा उहाँ चयन हुनुभएको छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी तपाईँ दोस्रो कार्यकालका लागि पनि हिन्दू परिषदको अध्यक्षमा पुनः चयन हुनुभएको छ, यो पटक जसरी अब दोस्रो पटक फेरि तपाईँ अध्यक्षमा आउनुभयो, यसलाई अब कतिको तपाईँ के उद्देश्यका साथ अब आगामी दिशा कस्तो हुने तपाईँको?
होइन, यो हिन्दू परिषद् नेपाल हामीले विधिवत रूपमा सुरु गर्दाखेरि नियमित रूपमा यसको साधारण सभा र अधिवेशन हामी गर्ने गरेका छौँ, राष्ट्रिय सम्मेलन गर्ने गरेका छौँ र जुन संस्थाको एउटा माइन्डेड छ र जुन हाम्रो विधानले दिएको छ त्यो हिसाबले हामीले नियममै संस्थाले गर्ने हरेक कार्यक्रमहरू नियममा गरौँ। र मैले कार्य गर्दै जाँदा देशभरि मैले गरेको कार्यको मूल्याङ्कन स्वरूप यसपालिको भर्खरै तपाईँको 21 गते 12 को अमलेखगञ्जमा सम्पन्न हाम्रो साधारण सभा र अधिवेशनले साथीहरूले सर्वसहमतिबाट पुनः मलाई अध्यक्षको जिम्मेवारी दिनुभयो र यो अध्यक्ष भनेको आफैमा एउटा च्यालेन्जिङ विषय हो। मेरो काँधमा अझै पनि जिम्मेवारी पनि छ र जुन हाम्रो संस्थाको बटम लाइन हो हिन्दू राष्ट्र नेपाल, त्यसको लागि त्यो मिसन पुरा गराउनको लागि अझै त्योभन्दा पहिलाभन्दा पनि अझै झन् जिम्मेवारी र चुनौती थपिएको छ, किनभने अहिले देशमा विभिन्न खाले घटना उपघटना पनि भइरहेको छ र हिन्दू परिषदमा सर्वसहमतिले मलाई दिनुभयो र अहिले हामीले देशमा पहिला हाम्रो 51 सदस्यीय कार्य समिति थियो र देशभरिको व्यक्तित्वहरूलाई समेट्नको लागि र 7वटै प्रदेशमा पनि सङ्गठनलाई अझै गति दिनको लागि र हामीले हरेक प्रदेशमा 2वटा पदाधिकारी कम्तीमा दिने गरी 20वटा पदाधिकारी र 51लाई बढाएर हामीले 101 सदस्यीय केन्द्रीय कमिटी, 20 पदाधिकारी सहित 101 केन्द्रीय कमिटीको हामीले चयन गरेका छौँ। र अस्ति अधिवेशनमा मात्रै 51बाट जुन हामी बढायौँ त 58 जना केन्द्रीय सदस्यहरू अस्ति सर्वसहमतिले चयन भएका छन् र आवश्यकता अनुसार सनातन धर्मको लागि, हिन्दू राष्ट्रको लागि कार्य गर्ने व्यक्तित्वहरूलाई सम्मानजनक ठाउँ दिएर हामीले समेट्ने पनि छौँ र यो सनातन हिन्दू राष्ट्रको लागि कार्य गर्ने साथीहरूको लागि र त्यही केन्द्रीय सदस्यमध्ये पदाधिकारी चयनको जिम्मा पनि साथीहरूले मलाई नै दिनुभएकोले कि अब तपाईँ देशभरि गुडिरहनु भएको छ, कुन साथीले के गर्दैछन् त्यसको मूल्याङ्कन गरेर र भोलि अरू संस्थाबाट पनि व्यक्तिहरू आउने क्रम जारी छ, त्यही भएर सबैलाई एउटा समावेश गर्ने हिसाबले र हिन्दू परिषदको एउटा मात्रै सङ्गठन छ। हाम्रो हिन्दू परिषदमा भातृ सङ्गठन भनेर राजनीतिक दल जस्तो हुँदैन, वडामा पनि, जिल्लामा पनि, नगरमा पनि, क्षेत्रमा र केन्द्रमा एउटा हिन्दू परिषद् नेपाल मात्र सङ्गठन छ र अहिले हामीले कार्य गर्दै जाँदा भोलिको दिनमा धेरै व्यक्तिहरू समावेश हुने भएकोले अहिले यसलाई ठुलो बनाएर हामीले 101 सदस्यीय केन्द्रीय कमिटीका बनाएका छौँ र अस्ति सबै चिज सर्वसहमतिले नै भयो र अब अझै च्यालेन्जिङ छ, किनभने हामीले गर्दै आएको कामले अहिले देशमा एउटा हिन्दू मुभमेन्ट बढिरहेको छ र विभिन्न राजनीतिक दलमा पनि त्यो चिज चलिरहेको अवस्थाले र साथीहरूले मैले गरेको कार्यको मूल्याङ्कन गरेर साथीहरूले सर्वसहमतिले बनाएका हुन् र हामीले एउटा मेसेज पनि दिन खोजेको कि हिन्दू सङ्गठनमा कम्तीमा चुनाव हुनु हुँदैन, किनभने एउटा धार्मिक सङ्गठन हो र जसले कार्य गर्छ जो जुन ठाउँमा भए तापनि एउटा सहमतिले नै अगाडि जाउँ भन्ने हाम्रो प्रयास र कार्य गर्दाखेरि साथीहरूले मूल्याङ्कन गर्नुभयो। म पुनः सम्पूर्ण केन्द्रीय कमिटीका साथी र सम्पूर्ण सहयोगीहरूलाई पुनः आभार र धन्यवाद व्यक्त गर्दछु।
हजुर, भनेपछि यो हिन्दू परिषद् नेपालमा चुनावबाट निर्वाचित हुँदैन, सर्वसम्मति नै हुन्छ जहिले पनि?
होइन, यो हामीले 2072 सालमा सुरु गरेको संस्था र त्यसपछि हामीले विधिवत रूपमा 2075 सालमा यसलाई दर्ता पनि गऱ्यौँ। पहिला सामाजिक हिसाबले अगाडि बढ्यौँ, फेरि दर्ता गऱ्यौँ। दर्ता गरेको तपाईँको 3 महिनादेखि 6 महिनामा पहिलो साधारण सभा गर्नुपर्ने एउटा बाध्यता हुन्छ। सिडिओ कार्यालयले त्यो बटम लाइन त्यो पहिलो साधारण सभा गऱ्यौँ, त्यसमा केही व्यक्तित्वहरूलाई हामीले प्लस गऱ्यौँ र अहिले पनि एउटा के हुन्छ, पहिलो प्रयास हाम्रो सर्वसहमतिको हुन्छ, भएन भने अब त्यो निर्वाचन पनि हुन्छ, निर्वाचनै हुँदैन भने त्यो पनि छैन, तर सकभर मिलाउँ, किन चुनाव गर्ने त? अगर कसैले कार्य गरेको छ भने समाजले त्यसको मूल्याङ्कन गर्छ। त्यही भएर सहमति पहिलो राम्रो कुरा हो, किनभने सहमति भयो भने मनमुटाव हुँदैन। होइन भने चुनावैमा जानु छ भने त्यो चुनावको पनि व्यवस्था हाम्रो विधानमा छ। पहिलो सहमति, भएन भने चुनाव। जस्तै मलाई साथीहरूले चयन गरिसकेपछि अध्यक्षमा साथीहरूले भन्नुभयो अब तपाईँ अध्यक्ष हुनुभयो, तपाईँले मूल्याङ्कन गरेर को व्यक्तिलाई पदाधिकारीमा ल्याउँदाखेरि भोलि केन्द्रीय सदस्यमा ल्याउँदाखेरि यो संस्थाले अझै गति लिन सक्छ। त्यो भएर एउटा विश्वास हुनुपर्छ। विश्वास भएन भने कुनै पनि काम हुँदैन। त्यही भएर साथीहरूले मलाई विश्वास गर्नुभयो र अहिले हाम्रो पहिलो प्रयास सर्वसहमतिले नै अगाडि बढ्यो भने हाम्रो त्यो कोसिस।
हजुर, तर जसरी कि नेपालका सङ्घ संस्थाहरूको अवस्था हेर्दा खास गरी एकपटक जो अध्यक्ष भयो त्यो जीवन पर्यन्त अध्यक्षमै बस्न चाहन्छन्। त्यसो भयो भने त फेरि अब तपाईँ अब अध्यक्ष भइरहन्छु, तपाईँको फेरि अब सर्वसम्मति नै गर्ने हो भने तपाईँले जहिले पनि अध्यक्ष बनाइराख्ने कि तपाईँको पनि त्यस्तो आकाङ्क्षा हुन्छ कि म जहिले पनि लिडमा आउँ भन्ने किसिमको कुरा, यस्तोहरू नेतृत्व परिवर्तनको आकाङ्क्षीहरू किन देखेका छैनन् त?
होइन, नेतृत्व परिवर्तनको र आकाङ्क्षा हाम्रो संस्थामा पनि केही व्यक्तिहरूलाई छ कि म पनि अगाडि, तर हाम्रो एउटा कोसिस हिन्दू परिषद खोल्दाखेरि नै हामीले एउटा प्रयास के गरेका थियौँ भने कम्तीमा हिन्दू राष्ट्र जबसम्म घोषणा हुँदैन एउटा प्रयास साथीहरूले ल उहाँलाई अगाडि बढाउँ, त्यो भएर एउटा मलाई विश्वास गर्नुभएको साथीहरूले। र मलाई यो आजीवन हिन्दू परिषदको अध्यक्ष बस्ने कुनै रहर पनि होइन, कुनै चाहना पनि होइन, किनभने त्यो हामीले अरूलाई एउटा लर्निङ दिने हो, हामीले लिडरसिप पैदा गर्ने हो र भोलिको दिनमा हाम्रो संस्थामा पनि धेरै व्यक्तिहरू काम गर्दैछन्, अगाडि बढ्दैछन्। त्यो भएर यो आजीवन अध्यक्ष बन्ने कुनै मलाई रहर पनि होइन, किनभने मेरो मिसन भनेको हिन्दू राष्ट्र नेपाल हो। हिन्दू राष्ट्र नेपाल भयो पहिलो मेरो प्राथमिकतामा हो। त्यो जसरी त्यो बनाउनको लागि अहिले साथीहरूले मलाई विश्वास गर्नुभएछ, मेरो नेतृत्वमा अहिले हिन्दू परिषद अगाडि बढेको छ। त्यही भएर अहिले हामी लिडरसिप पनि पैदा गर्दैछौँ र धेरै व्यक्ति त्यो नेतृत्वमा छन्। तर साथीहरूले होइन अहिले तपाईँ नै बढ्नु, किनभने अहिले हाम्रो संस्था एकदमै त्यो धेरै पुरानो संस्था पनि होइन, किनभने 2072 सालदेखि हामी काम गरेर आएको छौँ, बल्ल तपाईँको 8 वर्ष हुन लागेको छ र 6 वर्ष भयो र विधिवत रूपमा हामीले लगभग 4 वर्ष मात्रै भयो त्यो सिडिओ कार्यालयको हिसाबले, कार्यको हिसाबले हाम्रो 6 वर्ष भयो।
6 वर्ष हुन लागेको छ।
त्यही भएर अब साथीहरूले हेरौँ, किनभने अब यो 3 वर्षको लागि हो, 3 वर्षमा यो देशमा जे पनि हुनसक्छ। र मैले के साथीहरूलाई भने चाहिँ अगर हिन्दू राष्ट्र भयो भने म त्यसपछि संस्थाको नेतृत्व छोड्नेछु, या भोलिको दिनमा फेरि ऊ भयो भने जो साथी आउन चाहन्छन् त्यसको लागि welcome पनि छ। तर मैले साथीहरूलाई के भने कमसेकम हिन्दू राष्ट्रसम्मको लागि मलाई नेतृत्व दिनुहोस्, एउटा मेरो प्रयास हो। र म संस्थाको बटम लाइनबाट गडबडाउँछु, डगमगाउँछु, संस्थाको विरोधमा जान्छु भने हाम्रो संस्थाले प्रष्ट रूपमा 2/3 बहुमतले अध्यक्षमाथि पनि अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छ। त्यो व्यवस्था पनि हाम्रो संस्थामा छ।
हजुर, भनेपछि मानव यदि नेपाल यो 3 वर्ष तपाईँहरू कार्यकालको अवधि हुन्छ, यो 3 वर्षभित्र यदि नेपाल हिन्दू राष्ट्र घोषणा भयो भने तपाईँ नेतृत्व छोड्नुहुन्छ स्वस्फूर्त रूपले?
मेरो पहिलो एउटा ऊ हो कि हिन्दू राष्ट्र भयो भने, किनभने हिन्दू परिषद् नेपाल हिन्दू राष्ट्रको लागि खोलिएको संस्था हो। त पहिलो हाम्रो बटम लाइन कि हिन्दू राष्ट्र भयो भने भोलि कमसेकम संस्थापक अध्यक्ष सन्तोष पटेलको नेतृत्वमा हिन्दू राष्ट्रको लागि कार्य गर्यो, हिन्दू राष्ट्र भयो। भोलि मैले अरूलाई लिडर जन्माउन सकियो, भोलि अरूलाई पुस्तालाई हस्तान्तरण गर्न सकियो भने भोलि मान्छेले त्यसको अलग हिसाबले मूल्याङ्कन, त्यो आजीवनै बसिरह्यो भने त्यो कुनै मूल्याङ्कन हुँदैन र भोलि राजनीतिक दल र हामीमा के फरक त? त्यो भएर राजनीतिक दलभन्दा यो पृथक छ र हामीले एउटा सहमतिको वातावरण बनाएर यसलाई अगाडि बढाउन कोसिस गरेको र मेरो विश्वास छ कि नेपाल चाँडै हिन्दू राष्ट्र हुन्छ, किनभने वातावरण त्यही हिसाबले हामी देख्दैछौँ। र म पनि उत्सुक छु कि बढी जति चाँडै मैले आफ्नो यो अध्यक्षको जिम्मेवारी अरू साथीलाई दियो भने मेरो लागि पनि राम्रो हुनेछ।
हजुर, तर जसरी कि तपाईँले अब नेपाल चाँडै हिन्दू राष्ट्र हुने त्यसका माहौलहरू पनि बन्द गरेको देखिन्छ, तर यो बिचमा केही दिनदेखि हिन्दूवादीहरू अलि शिथिल भएको अथवा सुस्ताएको जस्तो देखिन्छ।
होइन, हिन्दूवादीहरू सुस्ताएको अवस्था छैन। समस्या कहाँ देखियो भने अब हिन्दू सङ्गठन पनि चलाउने, पार्टीका सक्रिय रूपमा कार्यकर्ताको पनि भूमिका निर्वाह गर्ने, एउटै मान्छेले डबल डबल भूमिका गरिरहेको छ। त्यो भएर अब पार्टीको लाइन अलग छ र बिचमा केही दिनदेखि एमसिसी जुन देशमा आयो, त्यो एमसिसी आउनुभन्दा अगाडि र एमसिसी पछाडि पनि अहिले मान्छेहरू विवादित, एकाथरे शक्तिहरू एमसिसीको पक्षमा, एकातिर एमसिसीको विरोधमा। त्यो भएर अब हिन्दूवादी शक्ति सेलाएको छैन, जो जसको जति शक्ति छ आफ्नो हिसाबले कार्य गरिरहेकै अवस्था छ। र लगभग अब देशमा पनि एक किसिमको बहस त चलि नै रहेछ, अब कहिले सक्रिय हुन्छ, कहिले अलिकता शिथिल हुन्छ, तर सुतेको चाहिँ छैन। सुतेको भए आज देशमा हिन्दू राष्ट्रको बहस चल्दैन थियो।
हजुर, भनेपछि नेपाल पुनः अब यो हिन्दू राष्ट्र हुने जुन एउटा एजेन्डा छ राजनीतिक दलहरूको पनि, अब त्यो कतिपय नेताहरूको यस्ता कुराहरू छन्, दलहरूभित्र बहस पनि सुरु भएको छ, यो चुनावमा कतिको काम लाग्छ यो मुद्दा?
होइन, यो हामी पहिलादेखि भन्दै आएको छौँ, चुनाव हुनुभन्दा अगाडि नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्दछ। किनभने चुनावमा नेताले यसको एजेन्डा भजायो भने, किन अहिले हरेक राजनीतिक दलले यो एजेन्डा बनाएर, चुनावी एजेन्डा बनाएर चुनावमा जाने, चुनावमा यो एजेन्डा लिएर गयो भने फेरि जनतालाई मूर्ख बनाउने, ठग्ने काम मात्रै हुन्छ, पार्टी मात्रै मोटाउँछ, हिन्दुत्व मोटाउँदैन। तर हाम्रो प्रयास के भने चुनाव हुनुभन्दा अगाडि नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउने हो। त्यो वातावरण हामी बनाउँदैछौँ। जनतामा नेताहरू जाँदा चुनावी एजेन्डा लिएर जाओस्, विकासका मोडल, सुशासनका मोडल, समृद्धिका मोडल लिएर जाउन्, हाम्रो भनाइ त्यो हो। त्यो हाम्रो रिक्वेस्ट पनि हो नेताहरूलाई। हिन्दू राष्ट्रको एजेन्डा कुनै पार्टी विशेषको एजेन्डा हुनु हुँदैन, त्यो सम्पूर्ण राष्ट्रको एजेन्डा हुनुपर्छ, सम्पूर्ण पार्टीको साझा एजेन्डा हुनुपर्दछ। त्यो कुनै पार्टीको एजेन्डा भयो भने फेरि जनतालाई ठग्ने काम हुन्छ। विगतका दिनमा पनि ठगियो र आउने दिनमा पनि ठगियो। त्यही भएर अब नेपाली जनताले ठग्नु हुँदैन। यो हिन्दू राष्ट्र भनेको सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँध्ने सेतु हो। यो कुनै पार्टीको चुनावी एजेन्डा हुनु हुँदैन। हाम्रो मान्यता, हाम्रो भनाइ र हाम्रो कोसिस पनि त्यही छ। हरेक राजनीतिक दलले जसरी मिलेर हटाए, यसलाई मिलेर ल्याउनुपर्छ। नेपाललाई बचाउनु छ भने हिन्दू राष्ट्र बनाऊ, हामी त्यो अभियानमा र त्यो हामी लबिङ गर्दैछौँ। त्यो हाम्रो प्रयास हो। त्यो भएन भने अर्को चिज पनि अब आवश्यकता अनुसार हुन्छ। आन्दोलनदेखि लिएर विभिन्न शक्ति केन्द्रहरू अहिले सबै एक भइरहेको छ, विभिन्न हिन्दू सङ्गठन पनि अहिले कार्यगत एकता भइरहेको अवस्था पनि छ। त्यही भएर हाम्रो प्रष्ट मान्यता चुनाव हुनुभन्दा अगाडि नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने हाम्रो अभियान हो।
हजुर, तर स्थानीय तहको चुनाव वैशाख 30 गते घोषणा भइसकेको छ। त्यसपछि अब प्रदेशको सङ्घको आगामी वर्ष निर्वाचन वर्ष भनेर नेपालको लागि भनिएको छ। अब यो स्थानीय चुनावभन्दा अगाडि पहिले नै यो हिन्दू राष्ट्र घोषणा हुने कि सङ्घ र प्रदेशको चुनावभन्दा अगाडि कहिलेसम्मको टार्गेट छ?
स्थानीय निकायको चुनाव अब वैशाखमा हो, त्यो अब पाँच दलीय सरकार हो, भोलि त्यो डेट बढ्न पनि सक्छ। यो देशमा पाँचजना नेता मिलेर जे पनि सम्भव छ। र हाम्रो प्रयास के हो भने स्थानीय सरकार हाम्रो सरकारको विषय होइन, किन हिन्दू राष्ट्र मेयर र वडा अध्यक्षले गर्ने होइन, यो पार्लियामेन्टले गर्ने हो। र पार्लियामेन्टमा भएको राजनीतिक दल जो देशको प्रमुख राजनीतिक दल छ, जो अहिले पनि पार्लियामेन्टमा बिलोङ गर्छ, उनीहरूले गर्ने हो। जसरी एमसिसीको उसमा थपडी बजाएर पास गरे, त्यो 2/3 बहुमतले भोलि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने थपडी बजाए पनि हुने हो, किन त्यही राजनीति गर्ने व्यक्तिले धर्मनिरपेक्ष गरेको र त्यो सबै हिन्दूकै छोराछोरी हुन्। आज हामीले एउटा प्रयास भगवान पशुपतिनाथ, माता जानकी र भगवान गौतम बुद्धले ती हिन्दूका छोराछोरी जो पार्लियामेन्टमा छन् उनीहरूलाई सद्बुद्धि दिउन्। यो राष्ट्र, यो खण्ड नेपाल जसरी हामी भन्छौँ, यो राष्ट्र बचाउनको लागि जसरी यहाँ धर्म परिवर्तनका कुराहरू इसाई र इस्लामिक तत्त्व बढिरहेछन् र धर्मान्तर जुन स्पिडले बढिरहेको छ नेपालमा, यो राष्ट्रलाई जोगाउनको लागि हिन्दू राष्ट्र चाहिन्छ। त्यही भएर यो देशमा पार्लियामेन्टमा भएका शक्तिहरूलाई हामीले एउटा प्रेसराइज गर्ने र विभिन्न शक्ति केन्द्रहरू पनि त्यसमा लागिरहेको अवस्था छ र खास गरी सबै नेपालीले एउटा दबाब दिने पनि काम गर्नुपर्दछ। जसरी एमसिसीको विरोध हुँदा पनि पास गरियो नि त, हरेक मान्छेले आफ्नो तरिकाले विश्लेषण त उसको छ, तर यो देश त हिन्दूको देश हो, हरेक देशको आफ्नो धर्म छ, यो राष्ट्रको पहिचान हो। यो राष्ट्रको पहिचानलाई पनि हामी सबै सांसदलाई, सबै नेतालाई दबाब दिन जरुरी छ, किनभने यो माग भनेको पार्लियामेन्टमा भएको दलले गर्ने हो। त्यो हामी त्यो वातावरण बनाउँदैछौँ। अरू पनि सङ्घ संस्थाहरू पनि व्यक्तित्वहरूले यसमा लागेका छन्, कोही डाइरेक्ट कोही इन्डाइरेक्ट पनि छन्। त्यो भएर हाम्रो कोसिस चुनाव हुनुभन्दा अगाडि स्थानीय निकायको चुनावसँग हाम्रो सरकार होइन, किनभने मेयर र मुखियाले गरेर यो हिन्दू राष्ट्र नहुने, किनभने त्यसमा चुनाव लड्ने भनेको तल्लो लेभलका कार्यकर्ता मात्रै हुन्, जो माथिल्लो लेभलका छन् सबैले पार्लियामेन्टमा चुनाव लड्छन्। त्यही भएर पार्लियामेन्टको चुनाव हुनुभन्दा अगाडि हाम्रो कोसिस भनेको नेपाललाई हिन्दू राष्ट्र बनाऊ। र अहिले पनि यो जुन स्थानीय निकायको पनि छ, यसमा पनि हामी ढुलमुल देख्दैछौँ। मलाई जुन छ अलिकता फेरि डेट सेट बढ्ने पनि त्यो हावापानी चल्दैछ। त्यही भएर यो देशमा चुनाव हुनुभन्दा अगाडि नेपाल हिन्दू राष्ट्र भने हामी त्यो प्रयास गरिरहेका छौँ।
हजुर, तर जसरी कि अब एउटा यसैलाई नै एउटा एजेन्डा बनाएर दलहरू यसलाई अब जनताको बिचमा जाने योजना पनि देखिन्छ। दलहरूले चुनाव आउने बित्तिकै अब विभिन्न किसिमका नाराहरू, नयाँ नयाँ नाराहरू खोजिरहेको हुन्छन्। यो हिन्दू राष्ट्र पनि एउटा नारा देखिन्छ। यो हिन्दू राष्ट्र खास गरी यो धर्मका विषयमा राजनीति अलिक बढी नै हुने गरेको देखिन्छ।
होइन, स्थानीय निकायको चुनावमा स्थानीय स्तरको मुद्दा उठाउनुपर्छ। त्यसमा जो राजनीतिक पार्टीले म हिन्दू राष्ट्र बनाउँछु, मलाई मेयर बनाउनुहोस्, त्यो झुटो चिज प्रचार गरेर भने त्यो उम्मेदवार स्वतः हार्छ तपाईँको। किनभने त्यो स्थानीय जनतालाई पनि थाहा छ यो मेयरले हिन्दू राष्ट्र बनाउने होइन, यो वडाध्यक्षले हिन्दू राष्ट्र बनाउने होइन।
तर प्रदेश र सङ्घको चुनावमा
प्रदेश र सङ्घको चुनावमा एजेन्डा कसैले बनाउँछ भने त्यो हाम्रो प्रयास के भने त्यो चुनाव हुनुभन्दा अगाडि हिन्दू राष्ट्र, त्यो चुनावमा अगर गयो भने त्योभन्दा अगाडि ठुलो विद्रोह यो नेपालमा हुने एउटा सम्भावना छ। किनभने त्यो चुनाव भएपछि फेरि नेपाललाई एउटा अस्थिरतामा जाने अवस्था छ। त्यही भएर अहिले जुन हाम्रो प्रयास सङ्घ र उसको चुनाव हुनुभन्दा अगाडि नेपाललाई हिन्दू राष्ट्र बनाउने।
हजुर, भनेपछि यो सङ्घीय संसदको चुनावभन्दा अगाडि नै यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने तपाईँहरूको अडान हो, माग हो। यदि भएन भने चुनाव हुन दिनुहुन्न तपाईँहरू?
होइन, अगर तपाईँको सङ्घ र प्रदेशको चुनावभन्दा अगाडि हिन्दू राष्ट्र भएन भने त्योभन्दा अगाडि हाम्रो ठुलो नेपालमा हिन्दू राष्ट्र पक्षधर शक्तिहरूको गठबन्धन गरेर एउटा ठुलो आन्दोलन हुन्छ।
हजुर, तर जस्तै तपाईँले भन्नुभयो कि अघि जुन भन्नुभएको थियो नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि जुन शक्ति केन्द्रहरू पनि अब यसमा लागेको भन्नुभयो, कुन कुन शक्ति केन्द्रहरू छन्?
होइन, शक्ति केन्द्र मैले भनेको किनभने अहिले हरेक राजनीतिक दल जो पार्लियामेन्टमा छ उसको भित्र पनि केही शक्तिहरू छन् जुन नेताहरूको छन्, उनीहरू नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भने आपसमा पनि द्वन्द्व चलिरहेका छ। र विदेशमा पनि जो नेपालीहरू छन् जुन पीडा भोगिरहेका छन् आज इसाई र इस्लामिक देशमा, त्यो ऊ नेपालीलाई पनि आफ्नो देशको माया छ। त्यही भएर यो देशमा विभिन्न सङ्घ संस्था पनि हिन्दू राष्ट्रको लबी गरिरहेछ। र अर्को कुरा कि भारत र चाइना दुवै हाम्रा छिमेकी राष्ट्रहरू पनि दुवैतिर पनि एउटा हिन्दुत्व माहौल भएको छ। भारतमा पनि एउटा हिन्दुत्वको उदय भएको छ, चाइना पनि हिन्दू राष्ट्र हुनुपर्छ भने त्यो लबिङमा, किनभने उसले आफ्नो देशमा आज इसाई र इस्लामलाई पनि लगाम लगाइरहेको अवस्था छ र हाम्रो देशमा जन्मनु भएको गौतम बुद्धको लाई फलो गरिरहेछ। त्यही भएर हामीले त्यो आशा राख्न सक्छौँ कि दुइटै देश एउटा गौतम बुद्धको फ्लोर एउटा हिन्दुत्वको फ्लोरको उदय भएकोले हामीले त्यो आशा गरेको छौँ कि उहाँहरूको पनि दुइटै छिमेकी राष्ट्रको पनि एउटा नैतिक समर्थन हामीलाई मिल्नेछ। किनभने नेपालमा जति पनि परिवर्तनका आन्दोलन भयो त्यसमा विदेशी राष्ट्रको पनि सहयोग रहेको छ। र नेपाललाई मैले किन आशावादी छु भने यो दुइटै राष्ट्रले हामीलाई सहयोग गर्नेछ भने हामी त्यो आशावादी छौँ। किनभने नेपाल टुक्रा भयो, भोलि नेपालमा धेरै धर्म परिवर्तन भयो भने यो दुइटै छिमेकी राष्ट्रलाई पनि असर गर्दछ। किनभने तपाईँको पडोसिया, हामी घर बनाउँछौँ, अगर हाम्रो पडोसिया राम्रो छ भने त्यसको संस्कार राम्रो पर्छ, पडोसिया गलत छ भने त्यसको असर पनि पर्छ। त्यही भएर यो दुइटै राष्ट्र, नेपाल सुखी भयो, नेपाल समृद्ध भयो, नेपालको अखण्डता एकता बलियो भयो भने यो दुइटै राष्ट्रलाई फाइदा। नेपाललाई कसैले दुखी पारेर, नेपालीलाई दुखी पारेर चाहन्छ कि म सुखी हुन्छु भने त्यो दिवा सपना नदेख्दा पनि हुन्छ। त्यही भएर हामी त्यो आशावादी छौँ कि यो दुइटै राष्ट्रले हामीलाई सहयोग गर्नेछन्।
हजुर, जसरी कि अब यो जुन हिन्दू राष्ट्रका लागि तपाईँहरूले अब गठबन्धन, मोर्चाबन्दी विभिन्न सङ्घ संस्थाहरू छन् यसका विषयमा, तर त्यस्ता कतिपय संस्थाहरू त राजाको पनि वकालत गरेका छन्, राज संस्थाको पनि वकालत गरिरहेको अवस्था छ। भनेपछि त्यस्ताहरूसँग तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन?
होइन, हाम्रो केवल हिन्दू राष्ट्र नेपाल पक्षधर जो पनि सङ्घ संस्था अभियन्तासँग हाम्रो सहकार्य हुनसक्छ, गठबन्धन हुनसक्छ। केवल सनातन हिन्दू राष्ट्र बोक्ने व्यक्ति र संस्थासँग हाम्रो गठबन्धन हुन्छ।
राजावादीहरूसँग हुँदैन?
होइन, राजावादीसँग त्यो विषयमा हाम्रो गठबन्धन, अगर उहाँहरू सनातन हिन्दू राष्ट्रको मुद्दामा आउनुहुन्छ भने हामी सहकार्य गर्न सक्छौँ, तर राजाको मुद्दामा हामी सहकार्य गर्न सक्दैनौँ।
हजुर, तर कतिपयहरूको छ नि माग राज संस्था सहितको हिन्दू राष्ट्र, राज संस्था आएपछि मात्रै हिन्दू राष्ट्र कायम हुन सक्छ, संरक्षण त्यसको एउटा संरक्षक भेटिन्छ,
होइन, हरेक व्यक्तिको हरेक संस्थाको आफ्नो विश्लेषण छ। राजासहितको हिन्दू राष्ट्र चाहने पनि केही व्यक्ति केही संस्था छन्, केही तपाईँको काङ्ग्रेसका पनि हिन्दू सङ्गठन छन्, माओवादीका पनि छन्, मधेसवादी दलका पनि हिन्दू सङ्गठन छन्। त हिन्दू सङ्गठन सबैको छ, सबैको आफ्नो मान्छे। अब जसको एजेन्डा राम्रो हुन्छ, जनताले बढी आशीर्वाद जसलाई दिने बलियो त्यो हुने। एजेन्डा जसले पनि खोल्न पायो, संस्था जसले पनि खोल्न पायो, जसले राम्रो काम गर्छ जनताले उसलाई विश्वास गर्ने हो। त्यही भएर हिन्दूको मुद्दा कुनै हिन्दू सङ्गठनले राजासहितको बोक्छ भने उसको त्यो व्यक्तिगत विषय हो, ऊ संस्थाको विषय हो।
त्यस्ताहरूसँग हुन्छ कि हुँदैन सर?
होइन, हामी केवल हिन्दू राष्ट्र नेपाल एजेन्डा भएका सङ्घ संस्था र व्यक्तित्वहरूसँग मात्र हाम्रो सहकार्य र गठबन्धन हुन्छ।
हजुर, अब जसरी कि तपाईँ एउटा जसरी अब भगवाधारी जुन एउटा जुन किसिमको तपाईँको पहिरन छ एउटा साधु जस्तो, भारतमा जसरी भर्खरै चुनाव भयो उत्तर प्रदेशको, यसमा आदित्यनाथ योगीजी पुनः विजयी हुनुभयो र फेरि उहाँ मुख्यमन्त्री बन्न जाँदै हुनुहुन्छ। तपाईँको पनि पहिरन त उहाँ जस्तै अब देखिएको छ, फेरि तपाईँ पनि अब त्यही प्रकारले राजनीतिमा सक्रिय हुनुहुन्छ कि?
होइन, सबभन्दा पहिला त भारतमा जुन चुनाव भएको छ र पुनः जुन लाखौँ मत ल्याएर विजय हुनुभएको छ उत्तर प्रदेशका मुख्यमन्त्री परमादरणीय योगी आदित्यनाथ लगायत उहाँले जुन अन्य पनि राज्यमा विजय हासिल गरेको छ बीजेपी लगायत उहाँ योगी आदित्यनाथ र लगायत बीजेपीलाई पनि म साधुवाद र हार्दिक बधाई ज्ञापन गर्दछु। किनभने एउटा हिन्दुत्वको त्यहाँ विजय भएको र योगी आदित्यनाथ भनेको एउटा हिन्दू स्कुलिङबाट आएको व्यक्तित्व हुन् र कोही व्यक्तिले हिन्दुत्वको काम गर्दाखेरि कसै न कोही न कोही व्यक्ति कसैको आइडल हुन सक्छ। म व्यक्तिगत रूपमा योगी आदित्यनाथको फलोअर हुँ। उहाँले गरेका कार्यहरू, उहाँले बोल्ने भाषा, उहाँले गर्ने कार्य मलाई मनपर्छ, त्यो भएर मैले उहाँलाई फलो गर्छु। त्यस्ता अन्य पात्रहरू पनि छन् जसले हिन्दुत्वको बारेमा काम गर्छन्, त्यो व्यक्तिहरूलाई हामी फलो गर्छौँ। त्यो एउटा व्यक्तिगत हरेक व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ र आफ्नो एउटा पसन्दिदा पनि हुन्छ। तर मैले अब हिन्दूको काम गर्दाखेरि एउटा गेरुवा वस्त्र लगायो भने यो वस्त्रले नै ऊर्जा दिन्छ र अरू हिन्दूले हेर्ने बित्तिकै एउटा जय श्रीराम, हर हर महादेव, नारायण, ओम विभिन्न नामहरू जुन दिन्छ त्यो सम्बोधनले पनि हामीलाई ऊर्जा प्रदान गर्छ र यो वस्त्रले पनि एक किसिमको तपाईँलाई शक्ति र ऊर्जा प्रदान गर्दछ। किनभने यो धर्मको लागि लड्ने र हिन्दुत्व सनातन धर्मको यो वस्त्र नै, यो कलर नै एउटा पहिचान हो। त्यही भएर म हिन्दू राष्ट्रको अभियानमा लागेकोले मैले यो वस्त्र एउटा धारण गरेको छु र मेरो आफ्नो यो छ कि जीवनभर बाँचुन्जेल अब यही वस्त्र लाउने हो र एउटा अभियान जुन छ यो अभियानमा म लागेको छु र विभिन्न त्यस्ता व्यक्तिहरूको बेला बखतमा सरसल्लाह आशीर्वाद आउँछ। त्यही भएर हरेक गुरुहरूसँग पनि हामी समन्वय र सहकार्य गर्दैछौँ र यो विषयमा सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विभिन्न धार्मिक गुरुहरूलाई पनि म समन्वय र सहकार्य गरिरहेको छु।
हजुर, खास गरी मैले भन्न खोजेको, खास गरी तपाईँ पनि यसरी नै अब राजनीतिमा बिस्तारै सक्रिय हुने, जसरी अब योगीनाथ उहाँ पटक पटक जित्दै आउनुभएको छ, एउटा हिन्दूको मुद्दा लिएर जसरी उहाँ राजनीति गर्ने आउनुभयो, तपाईँ पनि अब यसपछि राजनीतिमा छिर्ने हो कि?
होइन, पहिलो हाम्रो एजेन्डा नेपाललाई पहिले हिन्दू राष्ट्र घोषणा गराउने। हिन्दू राष्ट्र भएपछि त्यसपछि हाम्रा हिन्दू परिषदका साथीहरू हामी बैठक गर्छौँ र यो देशमा सामाजिक र धार्मिक कार्यक्रमलाई पनि हिन्दू परिषदले निरन्तरता राख्छ र आवश्यकता भयो भने हिन्दू राष्ट्र भइसकेपछि, घोषणा भइसकेपछि यो देशलाई गति दिनको लागि भविष्यमा हुन सक्छ एउटा राजनीतिक शक्तिको रूपमा आउने हाम्रो साथीहरूको चाहना भयो भने हामी बढ्छौँ, होइन भने हिन्दू परिषदले धार्मिक र सामाजिक कार्य हाम्रो निरन्तर रहन्छ। किनभने खालि हिन्दू राष्ट्र घोषणाले पनि हाम्रो मिसन पुरा हुँदैन, व्यक्तित्वमा पनि त्यो हिन्दुत्व झल्किनु पर्यो, त्यसको आचरण, त्यसको पहिरन, त्यसको सोसाइटीमा पनि हिन्दुत्व झल्किनु पर्यो भने त्यो अभियान हाम्रो जारी नै रहनेछ र हिन्दू राष्ट्र घोषणा भइसकेपछि साथीहरूको सल्लाह बमोजिम हामी अगाडि बढ्नेछौँ। अहिले नै चुनाव लड्ने भनेर कुनै हाम्रो मनसायब छैन।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि अब नेपाल हिन्दू राष्ट्र यो चुनाव अगाडि नै, संघीय चुनाव अगाडि नै हुनुपर्छ जुन तपाईँहरूको जुन माग छ, खास गरी त्यो सम्भावना देख्नुहुन्छ कतिको यो? किनभने अब जुन परिवर्तन भइसक्यो त्यो फेरि फिर्ता आउँदैन, फेरि त्यसैमा जाँदैन, जुन कतिपयको जुन कुराहरू छ, धर्मनिरपेक्षता उपलब्धि हो भनिरहेको अवस्था छ।
होइन, यो के छ कि यो देशमा अल्पज्ञानी नेताहरू छ। धर्मनिरपेक्ष भन्ने शब्द संविधानमा लेखिएको छ, त्यो हिन्दू राष्ट्र नै हो। किनभने त्यसको परिभाषा जुन गरिएको छ सनातनदेखि चलिआएकोलाई बुझिनेछ र मानिनेछ। त सनातनदेखि त हिन्दू राष्ट्र हो नेपाल, तर हिन्दू राष्ट्र नलेखेर त्यहाँ धर्मनिरपेक्ष गरिदियो। किनभने यिनीहरूले विदेशीकोबाट पैसा खाएको थियो, विदेशीलाई खुस गर्नको लागि यिनीहरूले धर्मनिरपेक्ष लेख्यो त्यो हाम्रो संविधानमा। त्यो भएर यो देशमा जे पनि सम्भव छ। भर्खरै तपाईँको मैले अघि पनि भने एमसिसीमा त्यही नेता विरोधमा, त्यही नेता समर्थनमा, जहिले पनि त्यो दोहोरो चरित्र नेताहरूको थियो नि त, त्यो म सुते जस्तो गर्छु तिमी पिटे जस्तो गर। यो भनेको यो जुन 5-7वटा राजनीतिक दल जुन अहिले पनि पार्लियामेन्टमा छन्, यिनीहरूले जनता जाग्यो, जनताको डिमान्ड भयो, देशको आवश्यकता भयो भने यो मुद्दा भनेको हिन्दू, हाम्रो केवल हिन्दू राष्ट्रको मुद्दा हो, हामीले अरू चिज त्यसमा मिक्सै गरेको छैन। त्यो भएर अहिले हरेक राजनीतिक दलमा त्यो एउटा बहस छलफल चलिरहेको छ र हामीले चुनाव हुनुभन्दा अगाडि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र कुनै राजनीतिक दल चुनावमा जाँदा चुनावी एजेन्डा लिएर जानुपर्छ। उसले देशलाई के दिने, समाजलाई के दिने भने त्यो एजेन्डा उसँग हुनुपर्छ। धर्मको एजेन्डा लिएर जानु हुँदैन, किनभने फेरि गयो भने दुर्घटना हुन सक्छ। त्यही भएर हामीले चुनाव अगाडि नेपाल हिन्दू राष्ट्र हुनु होस् त्यो वातावरण हामी बनाउँदैछौँ र त्यसमा हामी लगभग लगभग सफल भएका छौँ। र यो विभिन्न अन्य शक्ति केन्द्रहरू, अन्य सङ्गठन, अन्य व्यक्तित्वहरू पनि यसमा लागेका छन्। हिन्दू परिषद सँगसँगै अन्य अन्य सङ्गठनहरूले पनि आफ्नो तर्फले भूमिका खेलेका छन्। र म सबै नेपाली आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्छु भने हिन्दू राष्ट्र बिना यो देशको समृद्धि, एकता, अखण्डता सम्भव छैन। आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर एकचोटि यो राष्ट्र बचाउनको लागि नेपाललाई हिन्दू राष्ट्र घोषणा गरौँ। हिन्दू राष्ट्र भयो भने विदेशी शक्ति केन्द्रको जुन अहिले चलखेलको अड्डा भएको छ नेपाल, त्यो बन्द हुनेछ। त्यही भएर म मेरो विनम्र आग्रह र बिन्ती, सनातन हिन्दू राष्ट्रमा सम्पूर्ण नेपाली, सच्चा जो नेपाली छन्, यो राष्ट्र बचाउनको लागि आफ्नो तर्फबाट एउटा भूमिका निर्वाह गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो हिन्दू परिषद् नेपालका अध्यक्ष सन्तोष पटेल।